यसलाई अलि व्यवस्थापन, अलि चुस्त व्यवस्थापनको लागि के चाहिँ आइडियाहरू के छ, के गर्दा उपयुक्त हुन्छ भन्ने छ? केही त्यस्तो हामीले सोचिरहेको छौँ यो कार्यालयको तर्फबाट?
देवजी यहाँ आउनुहोस् न, यहाँ मन्त्री यहाँ आइहाल्नु त मेरो काम। हजुर, जस्तो यस्तो मन्त्रीज्यू, हामीले सकेसम्म हाम्रो क्षमताले, हाम्रो भौतिक साधनले भ्याएसम्म हामीले सकेसम्म चुस्त चाहिँ छिटो छरितो एकदम चाहिँ भारविहीन तरिकाले सेवामा भार नपरोस् भन्ने किसिमले हामीले चाहिँ सेवा दिँदै आएको छौँ।
हो,
हाम्रो मेन समस्या अलिकति यो समस्याले चाहिँ जस्तो अहिले भर्खरै पनि यो समस्या आइराखेको छ भनिराखेको छ हुँदाखेरि हामी पुरा अनलाइनमा छौँ। अनलाइन प्रणालीबाट सेवा प्रवाह भएको अवस्था छ। यो अनलाइनमा हामी कहाँ चाहिँ सबै अनलाइन मार्फत हुन्छ। त्यसै म्यानुअल्ली पनि हाम्रो काम हुन्छ, काममा दोहोरोपन छ। हामीले म्यानुअलीलाई त्याग्न गर्नु छोडेको पनि छैनौँ र अनलाइन मार्फत नै हुन्छ। यो नछोड्नुको कारण चाहिँ हाम्रो अनलाइनको मात्रै पनि हाम्रो चाहिँ डाटाहरूको त्यति भर भएन। जस्तो विगतमा चाहिँ कुनै समयमा चाहिँ एक दिनको चाहिँ यहाँको लिखतहरूको कुनै डाटाको रेकर्डै देखिएन अरे कि अनलाइनमा हाम्रो कम्प्युटरमा। त्यो समस्या पछि नआओस् भन्नलाई हामीलाई अहिले विभागले पनि त्यो म्यानुअली हटाऊ भनेर भनेको पनि छैन, गरिराख्नु नै भनेको छ। काममा दोहोरो छ। अर्को कुरो अहिले भर्खरैदेखि सबै डकुमेन्टहरू पेस भएका डकुमेन्टलाई स्क्यान गरेर राख्नु भनेर भनेको छ। स्क्यानिङमा एकदमै टाइम लाग्दो रहेछ कि हजुरको एकजना मान्छेको लिखत पारित गर्नु त उसको स्क्यानिङ समेत गरेर 15-20 मिनटको टाइम लाग्ने रहेछ। त्यो गर्दाखेरि मान्छेलाई ढिलो भयो ऊ भयो भन्ने कुराहरू हामी अब यसमा अभ्यस्त हुँदैछौँ। अभ्यस्त त हामी त कर्मचारी अभ्यस्त भएर कर्मचारीले जतिसुकै पर्फर्मेन्स देखाए पनि हाम्रो भौतिक भनौँ इन्टरनेटको समस्या मैले मात्रै हजुर मैले अलिकति टुङ्ग्याउँछु।
एउटा अलिकति सुन्नुहोस् त, केही देशभरिका घटनालाई हेर्दा तपाईँहरूले यो कसरी गर्नुभएको छ एउटा? हजुर,
इन्टरनेटको समस्याले अस्ति एक दिन हामीले सूचना चाहिँ टाँसेर कार्यालय बन्द गऱ्यौँ।
ए
इन्टरनेट कहिले दिनभरि 6-8 घन्टा नै आउँदैन, कहिले किन
किन नआएको थियो?
त्यसको सुरुबाट चाहिँ हामीले चाहिँ इन्टरनेट प्रवाह गरे, त्यसको चाहिँ जुन सफ्टवेयर नै त्यहाँ बिग्रिँदो रहेछ, त्यो अनाम नराखेको छ, आग लागि भएछ, लस भएछ, स्लो छ अहिले पनि
अब उनीहरूको बेला बेलामा बिग्रिने। जस्तो अहिले भर्खरै पनि के छ विष्णुजी, अहिले पनि चलेको छैन भन्दै अहिले पनि हजुर मन्त्रीज्यूहरू यहाँ आउनुभएको
त्योभन्दा राम्रो कसैले गर्न सक्छ भने उसलाई हटाइदिए भयो नि त, कुराकानी गर्नु पर्यो नि त, त्यसको लागि तपाईँहरूले कुरा गर्नु।
माननज्यूहरूले अहिले पनि हेर्दा हुन्छ नेट यति ढिलो चल्छ कि नेटको स्पिड नभएसम्म हामीले
विभागलाई त हामीले चाहिँ तुरुन्तै थ्रु गरिहाल्छ।
उनीहरूले राम्रो सेवा दिन नसक्ने त्यसलाई बन्द गरिदिनु न, अरू कुनै छैन त्यस्तो अर्को?
हो, अब त्यो एक्सेस चाहिँ विभाग मन्त्रालयले गर्ने हो, हाम्रो कार्यालयले
अहिलेसम्मको राम्रो भने अब त्यस्तो नै हो।
ए हजुर, ठिक छ,
गर्ने होइन त्यो।
अब
त्यो कुरा उहाँहरूलाई राखेर गर्नु पर्यो नि त।
यही मेन चाहिँ पब्लिकको गुनासो आउने नै यही कुरामा हो कि यो बाहेक अरू कुरा त अब हाम्रो अर्धन्यायिक निकाय हो।
हजुर हजुर, हो,
कतिले अघि म तल हजुरको पछि पछि नै थिएँ, कतिले भन्दै हुन्थ्यो सिफारिस ल्याएपछि पनि सरजमिन गर्ने भन्छन्, के भन्छन्, त्यो त कन्फर्म न्यायिक अदालत जस्तै हो मालपोत कार्यालय भने त अर्धन्यायिक निकाय हो। एउटा गाविसको एउटा वडाले सिफारिस दिने बित्तिकै सबै 100% सत्य छ भनेर यहाँ करोडौँको जग्गाहरूको निर्णय गर्न सकिँदैन। कर्मचारीले हामीलाई चाहिँ प्रचलित प्रावधान, कानुनी प्रावधानहरू चाहिँ पुगेनन् अथवा हामीलाई शङ्का लाग्यो यो चाहिँ बा फ्रड काम हो भन्ने लाग्यो भने हामीले सरजमिन गर्छौँ। त्यतिखेर त्यस्ता कुराहरू भर्खरै तल मैले सुन्दा थिएँ।
मैले एउटा यो कुनै उता होइन,
यो अर्धन्यायिक न्याय निकाय भएकोले चाहिँ अलिकति प्रक्रियागत कुराहरूमा
एउटा
मैले के बोल्न चाहन्छु,
हजुर
सुन्नुहोस् त, एउटा कुरा तपाईँहरूले ठिक छ, यो जे चलिरहेको छ यो चलिरहेको बारेमा त यो धेरैलाई अब ज्ञान भएकै हो, भोग्ने जनसमुदायले पनि भोगेकै छ, तपाईँहरूले पनि यहाँको अब जुन सिस्टम छ त्यो सिस्टम अनुसार काम गर्नुभएको पनि होला, होइन, गर्नुभएको छ।
हजुर हजुर हामीले एकदम
त्यसमा होइन हाम्रो भनाइ। हाम्रो भनाइ के हो भने यसलाई अझ राम्रो बनाउन के गर्नु पर्ला, एउटा तपाईँहरूले भोगे देखेका कुराहरूबाट यी कुराहरू सुधार्दा चाहिँ यो राम्रो हुन्छ भन्ने गरी तपाईँहरूको चाहियो।
हजुर समस्याको निराकरण हजुर
दोस्रो कुरा हामीलाई के चाहियो भन्नुहुन्छ भने आवश्यक परे अनुसार त हामी लिउँला, यहाँको रेकर्डको लागि त हामी यहीँ आउनु पर्दैन, हामी चाहिँ मन्त्रालयमा जति बेला चाह्यो मगाइहाल्छौँ, त्यो कुराहरू भएन। तपाईँहरूले कति कित्ता काट्नु भएको छ, के गर्नु भएको छ, तपाईँहरूलाई समय के लाग्छ, मोट भिडाउँदाका समयहरू के के छन्, इन्ट्रीका समयहरू के के छन्, ती सबै कुराहरू हामीले हेरिरहेछौँ, होइन। अहिले हामीले गर्न खोजेको के हो भन्नुहुन्छ भने एउटा माल र नापीप्रति देशभरि भइरहेको जनतामा एउटा अलिकति नकारात्मक छ भन्ने हामीले भुल्नु भएन।
नेगेटिभ सन्देश छ यो कुरा।
त्यो के भन्छन् भने त्यो भ्रष्टाचारको अखाडा हो, त्यहाँ चाहिँ नि कहिले पनि त्यो शुद्ध हुँदैन भन्ने जुन छ एउटा, यसलाई हामीले मेटाउनु पर्यो।
हजुर
त्यसको लागि हामीले सिस्टममा ल्याउने हो। त्यो मेटाउने भनेको त हाम्रा सबै कुराहरू चुस्त दुरुस्त हुनु पर्यो र हाम्रा सबै चाहिँ नि एउटा सेटमा हुनु पर्यो। त्यो भएपछि मात्रै त्यो जाने हो, नभए त चाहिँ नि अहिले म यो मन्त्रालय सम्हालिसकेपछि अहिले पछिल्लो रेकर्ड कति छ भन्नुहुन्छ भने माल र नापीबाट मात्रै निलम्बित सायद 72 जना कि कति पुगेको छ, मैले हेरिरहेको छु।
72 जना अहिले यो 4 महिनाभित्र चाहिँ निलम्बनमा छ। यस्तै भयो भने त दिनदिनै नापी कार्यालय त सकिँदै जाने भयो, कर्मचारी नै सकिँदै जाने भयो, हाम्रो माल नै सकिँदै जाने भयो।
कर्मचारी सकिने
यस्तो प्रकारको स्थितिलाई अन्त्य गर्न होला, सबै कुरा सही होला नहोला त्यो अदालतले जान्ला, अरू जान्ला, सम्बन्धित निकायले जान्ला, तर चाहिँ हामीले चाहिँ अहिलेको समस्याहरूलाई कसरी हल गरौँ भन्ने कुरा हो। यो कुरामा एउटा मैले सोचेको जस्तै मानिलिनुहोस्, हामीले यो प्रकारको फर्महरूलाई डेभलप गर्दा अलिक सरल फर्म हुन सक्छ कि सक्दैन। हामीले अहिले तपाईँहरूले गरिरहेको यसलाई चाहिँ डेभलप गर्दा केही हुनसक्छ कि, अथवा तपाईँ हामीले यहाँ जस्तै लेखापढी सङ्घहरू छन् उहाँहरूलाई पनि कुनै एउटा त्यस्तो इन्स्टिट्युट बनाएर भनौँ त्यस्तो संस्था मार्फत उहाँहरूको रेजिस्ट्रेसन बाहिरबाट अनलाइनबाट गर्ने सिस्टम पनि केही गरौँ कि, अथवा कसरी गर्न सकिन्छ?
सेवा केन्द्र चाहिँ स्थापना गर्ने भन्ने त्यो छ हाम्रो
सेवा केन्द्रहरूको बारेमा
कन्सेप्ट त छ नियमावलीमा छ।
नियमावलीमा पनि छ होइन, मालपोत नियमावलीमा।
छ, त्यसलाई के गर्ने भयो तपाईँहरू चाहिँ त्यो
नियमावलीमा छ।
अब यो त मन्त्रालयले विभागले अहिले एक्सर्साइज गर्दैछ क्या, कसरी के के क्राइटेरिया पुगेपछि गर्ने भन्ने कुरो यो अहिले सेवा केन्द्र स्थापना गर्ने हो भने हाम्रो लोड आधा नै घट्छ त्यो सेवा केन्द्र बाहिर पुग्यो भने।
एउटा त्यो कुरा पनि हुने भयो होइन? हो। अब अरू चाहिँ अहिले जुन यो कित्ता काटहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ? जस्तै सुन्नु, यो अब हामी कहाँ मन्त्रालयमा पनि लाइन छ, मान्छे फाइल बोकिया छ, मन्त्रालयमा लाइन छ कि चाहिँ ल कित्ता काट खोलिदिनु पर्यो भन्छ कसैले होइन, कतिपयले चाहिँ ल ठिक छ यो कित्ता काट खोलिनुहुन्न भन्ने छ। खैर यो कुरा छोडिदिनुहोस्, यसले असर पारे के भन्ने ठान्नु भएको तपाईँले?
अब यो राज्यको नीतिको कुरा हो, यसमा अब हुनुपर्छ हुनु पर्दैन भन्ने कुरा भन्दा पनि असर चाहिँ मान्छेको
ठिक छ, भएन हो, यो राज्यले निर्णय गरेको कुरा हो। तर मैले सोध्न खोजेँ अर्को त्यो राज्यको नीति अनुसारै कित्ता काट भइरहेछ नि, यसमा त समस्या छैन नि।
यसमा छैन। हामीले नितान्त अदालतको जुन सम्मानित अदालतबाट फैसला भएको छ त्यसपछि एकदम चाहिँ जे छ म्यान्डेट त्योभित्र गरेको छ।